केही भ्रष्टाचारको कुरो चर्चा गर्छु। पहिले एउटा म सूचना दिन्छु तपाईहरुलाई। केही समय अगाडि वाइट बडी भन्ने खुब नेपालमा चर्चा आयो। संसदीय समितिले 4 अरब 63 करोड भ्रष्टाचार भयो भनौँ। त्यही दिन नेपाल सरकारले गोविन्द पराजुलीको अध्यक्षतामा जाँचबुझ आयोग ऐन अन्तर्गत एउटा आयोग बनायो। त्यसलाई पनि काम गर्न दिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रेम सन्जेल विराटनगरका 51,000 भ्रष्टाचारको मुद्दा तिनलाई बयान गरायो, तर वाइट बडीको कसैलाई बयान गराएन। नेपालका लागि नेपालीले एउटा नागरिक आयोग बनाएको छ। त्यो आयोगमा सुखदेव भट्टराई पूर्व महालेखा परीक्षक, त्यसपछि डाक्टर ठाकुर मोहन श्रेष्ठ पूर्व एआइजी, अर्को हुनुहुन्छ डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता र मुकुन्द काफ्ले। आउँदो शनिबार 11 गते बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाई गर्दैछौँ। त्यस दिन हामी बोल्दैनौँ। त्यस दिन व्हाइट बडीमा भ्रष्टाचार भएका विषयवस्तु तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई यो जानकारी छ, तपाईँ त्यसको विज्ञ हुनुहुन्छ, त्यसको जानकारी छ भने कृपया बोलेर लेखेर हामीहरूलाई सहयोग गरिदिनु होला। हामी आउँदो शनिबार 11 गते बसन्तपुर डबलीमा व्हाइट बडीको सार्वजनिक सुनवाई गर्दैछौँ। त्यो सार्वजनिक सुनवाईबाट आएको प्रतिवेदन हामी सार्वजनिक गर्छौँ। त्यसैले मैले सूचना गरेँ, जसलाई यस विषयमा जानकारी छ, जसलाई यसका विज्ञ हुनुहुन्छ, बढी म पत्रकार महोदयलाई अनुरोध गर्छु, तपाईँहरूसित के के सूचना छ यो व्हाइट बडीमा भ्रष्टाचार भएका, कृपया 11 गते 12 बजे बसन्तपुर डबलीमा आउनुहोला र आज त्यस दिन चाहिँ हामी तपाईँहरू जम्मैलाई बोल्न दिन्छौँ। यो सूचना मैले पहिलो भनेर अब म अलिकति नागरिकताका कुरा गर्छु। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। तपाईहरुले सुन्नुभएको छ, नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो, नेपालका जस्तै नेता थिए, नेपालमा जस्तै लोकतन्त्र आयो, नेपालमा जस्तै संविधान सभा बन्यो। त्यही संविधान सभाले विदेशी भारतीय मूलका मान्छेलाई नागरिकता बाँडो। हाम्रामा पनि बाँडियो। 63 सालमा जब संविधान सभा बन्यो, संविधान सभा अगाडि त्यो संविधान सभाले सिक्किमलाई भारतमा विलय गर्यो। हाम्रो देशमा संविधान सभा होइन, संविधानले विलय गर्दैछ। अब तपाईँहरू भन्नुहोला कसरी? संसारमा नागरिकताका आफ्ना नीति हुन्छन् आफ्नो देशको आवश्यकता अनुसार। जसलाई जनसङ्ख्या पुगेको छैन त्यसले नागरिकताका खुला नीति लिन्छ, नरम नीति लिन्छ। जसलाई जनसङ्ख्या पुगेको छ, आफ्नै जनसङ्ख्या बढी छ, भूमि कम छ, त्यसले नागरिकताका कठोर नीति लिन्छ। नेपाल नागरिकताको कठोर नीति लिने श्रेणीको देश हो। किन त कठोर नीति लिनुपर्छ तपाईँहरूले प्रश्न गर्नुहोला। नेपालका दुईटा छिमेकी यति ठुला छन्, 1% जनसङ्ख्या आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। अर्थात् नेपालमा जति हामी नागरिक छौँ, भारतमा जोगी छन्, जोगी, ती जम्मै जोगी नेपालमा आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। त्यस्तै अवस्था चीनको छ, 80 करोड जनसङ्ख्या छ, भारतको 125 करोड छ। हाम्रा देशका सरकारले नागरिकताको नरम नीति लियो, जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। वीरगञ्जकी कोही केटी पटनाको केटासँग बिहे गरे, पटनाको केटाबाट जन्मेका छोराछोरी हाम्रो देशका नागरिक हुन्छन्। अहिले जन्मको आधारमा नागरिकता दियो। तराईमा हाम्रो 1300 किलोमिटर खुला सिमाना छ, जन्मका लागि यहाँ आउँछन्, हामी पनि अस्पतालमा भारतमा उपचार गर्न जान्छौँ, भारतका पनि आउँछन्। यहाँ जन्मको आधारमा नागरिकता दिँदा अहिले नेपाली अल्पमतमा पर्ने अवस्थामा छ। अमेरिकामा नागरिक पुगेको छैन, त्यहाँ भूमि बढी छन्, अमेरिका, क्यानाडा र अस्ट्रेलिया जन्मको आधारबाट पनि दिन्छ, टिभी चिट्ठा भरेर पनि दिन्छ, बिहे गरेर पनि दिन्छ। हुँदै हुँदै हाम्रा देशका भुटानी शरणार्थीलाई पनि नागरिकता दियो। तर हाम्रो त्यो श्रेणीका हामी होइनौँ। हाम्रो आफ्नै जनसङ्ख्या 80 लाखलाई हामी विदेशमा काम गर्न लागेका छौँ। हामीहरूले रोजगार दिन सकेका छैनौँ। अब यो बिहारी, तिब्बतियन शरणार्थी, बङ्गलादेशी शरणार्थी र भुटानी शरणार्थीलाई अहिले यी लेन्डोप दोर्जे सरकारले, म भन्छु यो सरकारलाई लेन्डोप दोर्जे सरकारले नेपालीलाई अल्पमतमा पार्ने र नेपाललाई सिक्किम बनाउने काम गर्दैछ। अहिलेको तपाईँहरू परिस्थिति हेर्नुहोला, 45% विदेशी मूलका मान्छे छन्, विदेशी नागरिक, नेपाली नागरिकता लिएका। 55% नेपाली मूलका नेपाली छन्। 45% 51मा भयो, 51%, 55% 49%मा भयो भने हाम्रो हालत के हुन्छ तपाईँहरू आफै अनुमान गर्नुहोला। जसरी सिक्किम लिनका लागि एउटा हतियार प्रयोग भएन नागरिकता बाहेक, नेपाललाई पनि नागरिकता रूपी हतियारबाट देश समाप्त हुँदैछ। त्यसैले मेरो अनुरोध गराई, यो संविधानले समाप्त गर्दैछ। बारम्बार नेपालमा आधार वर्ष परिवर्तन गरियो। पञ्चायतको संविधानले 19 साल पुस 1 गते भनौँ, जब नेपालमा आन्दोलन भयो, 62-63 सालको आन्दोलनले अन्तरिम संविधान र नागरिकता ऐनले 46 साल चैत मसान्त भनौँ। यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेलाई नागरिकता दियो। भारतमा यस्तो व्यवस्था 1950 मात्रै छ। नेपाली मूलका आसाममा, मेघालयमा, सिक्किममा नेपाली मूलका मान्छेले नागरिकता पाएका छैनन्। उसको आधार वर्ष 1950 छ। अब अघि मैले उदाहरण दिएँ, पटनाका छोरी हामीहरूले वीरगन्जमा बिहे गऱ्यौँ भने वीरगन्जका केटाबाट जन्मेका छोराछोरीले पटनामा नागरिक पाउँदैन। अब भन्नुहोस्, भारतमा भन्दा उदार नागरिकता नीति लिएर नेपाललाई सिक्किमीकरण गरिँदैछ र फिजीकरण गरिँदैछ। यसको सबभन्दा ठुलो समस्या भनेको संविधान हो। त्यसैले म अनुरोध गर्छु, संविधान भनेको साधन हो, साध्य भनेको नेपाल हो, नेपाली जनता हो। साध्यका लागि आवश्यक पर्छ भने नेपाली जनताले साधन फेर्छ। तपाईँले अनुमान गर्नुभयो होला, यही 72 सालको संविधानको धारा 11 को 3, जसले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका र तिनीहरूका छोराछोरीलाई नागरिकता दियो। 62-63 सालमा 40 लाख चान्चुन नागरिकता बाँडिए। अहिले तिनीहरूका 3 जना अथवा 4 जना छोराछोरी भए भने 40 चौको 160, 1 करोड 60 लाख। मैले मात्रै नागरिकताका एक दर्जन मुद्दा लडे। हरेक सरकारको पहिलो काम नेपालमा नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराई कलैयामा भाषण गरे, 36 सालको जनमतमा नाम लेखेका मान्छेलाई नागरिकता देऊ भनेर मैले मुद्दा गराएर रोकेँ। त्यसपछि गिरिजा प्रसाद कोइराला आए, नागरिकता नियमावली 2051 बनाए। त्यसमा जनमत सङ्ग्रहमा नाम भएकालाई भोट हाल्न नागरिकता दिने, नेपालका स्कुल कलेजमा पढेकालाई नागरिकता दिने, नेपालका उद्योग कल कारखानामा काम गरेकालाई नागरिकता दिने व्यवस्था गरे। त्यो पनि मैले मुद्दा हालेर रोकेँ। त्यसपछि आयो मनमोहनको सरकार, उनले धनपति आयोग बनाए, जितेन्द्र नारायण देवको अध्यक्षतामा नागरिकता टोली बाँडे। मैले मुद्दा गर्दा गर्दै 36,000 नागरिकता बाँडिसकेछ एक हप्तामा। सर्वोच्च अदालतले 58 सालमा बदर गरो। अहिले खड्ग ओलीको राष्ट्रवादी सरकार, पुष्पकमल दाहाल सुरु युद्ध लडेर आएका मान्छे, रामबहादुर थापा बादल राष्ट्रवादी आन्दोलन गरेर आएका मान्छे, यिनै हुन् नेपालका लेन्डु दोर्जे। यिनीहरूको विरुद्धमा हामी लाग्यौँ न उठ्यौँ न भने म अलिकति सेनालाई भन्छु, तपाईँको बन्दुक नागरिकता बाँडेको कारणमा देश सिद्धियो भने एउटा बन्दुक नपड्किकन यो देश समाप्त हुन्छ। यो नागरिकता वितरणमा सेनाको पनि चासो हुनुपर्छ, किन तिम्रो संविधान त ड्युटी देशको रक्षा गर्ने हो। त्यसो पर पनि नेपाली सेनाले विचार गरोस्, होइन भने सेना यो नागरिकताबाट देश समाप्त हुँदैछ। त्यसैले मेरो अनुरोध गराए तपाईँहरूलाई, यसतर्फ हामी विचार गऱ्यौँ। अर्को तपाईँहरूले प्रश्न गर्नुहोला, तपाईँहरू आउनुभयो भने के गर्नुहुन्छ? सजिलो छ। पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट देऊ आन्दोलनमा।